स्पष्ट भनेको छु।
अब तपाईँको उम्मेदवारी के का लागि खास चाहिँ के गर्नुहुन्छ तपाईँ? विजय भएपछि जनताले यदि तपाईँलाई विजय बनाए भने कैलाली क्षेत्र नम्बर 1 मा के गर्नुहुन्छ?
अजीबको प्रश्न सोध्नुभयो किन जनताले जनमत दिन्छन् कि दिन्नन्? अब अहिले जनताले जितायो भने के हुन्छ? जनताले जितायो भने सबभन्दा मुख्य कुरो हो सुदूरपश्चिमको विकास र सबभन्दा ठुलो हो भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता। सबैभन्दा ठुलो कुरो हो हामीले एक अर्काको संस्कृतिप्रतिको सम्मान। सबैभन्दा ठुलो कुरो हो स्थानीय विकास। तपाईँ सुदूरपश्चिममा अहिले पनि बिजुली बत्ती छैन। मेरो क्षेत्रको चुनाव क्षेत्रमा पहिलाको 3 पर्थ्यो, अहिलेको क्षेत्र नम्बर 1 पर्छ। यताको ग्रामीण बस्तीतिर अझै पनि बिजुली छैन, बाटाघाटा छैनन्। टिकापुर प्रशस्त पर्यटनको सम्भावना बोकेको स्थान हो। टिकापुर पूर्व राजधानी हो। 2036 सालमा नेपालको दोस्रो राजधानी भनेर भनिएको टिकापुर आज चाहिँ जो सानो खुम्चिएको गुलाबमा बसेको छ। यसलाई फुलाउनु पर्छ, पर्यटकीय नगरी बनाउनु पर्छ, यहाँको राम्रा उपचार गर्न लायक अस्पतालहरू बनाउनु पर्छ, यहाँ राम्रो शैक्षिक नगरीको 500-500 बिघा तपाईँ छुट्याइएको छ, 500-500 बिघा। हामी त्यो जग्गा अर्कोलाई लैजा भनेर धनगढीमा बुझाउँछौँ अनि हामी बडा विद्वान ठान्छौँ कि आफूलाई। बुझ्नुभयो कि बुझ्नु भएन? हामीले टिकापुरको 500 बिघा शैक्षिक नगरीका निमित्त धनगढीलाई बुझाइदिने, महेन्द्र नगरलाई बुझाइदिने, यस्तो पनि हुन्छ। त्यो टिकापुरभित्र सदुपयोग गर्नुपर्छ। त्यही जग्गाको भोगचलनबाट राम्रो शिक्षाको शैक्षिक नीतिहरू स्थापना गर्न सक्नुपर्छ। विश्वका थुप्रै विद्यार्थीहरू टिकापुरमा अध्ययन गर्न आउने वातावरण बनाउनुपर्छ। यी सब र युवा स्वरोजगार, युवा राज्यमा युवाहरूको सहभागिता र युवा स्वरोजगार भनेको स्वरोजगार, सरकारी रोजगार सबैतिर युवाहरूलाई सहभागी बनाउन सक्नुपर्छ। तब मात्रै हाम्रो स्थान र क्षेत्र सुनिश्चित र सुगर्भित हुन्छ। रमेश,
उम्मेद्वारहरू गाउँमा प्रचार अभियानमा छन्, उनीहरू चाहिँ जनताको घर दैलोमा बसेका छन्। तपाईँ बाहिर बसेर चुनावी अभियान चलाइराख्नु भएको छ, सफलता हासिल गर्नुहुन्छ?
बडो अचम्मको प्रश्न। र विश्वमा अहिलेसम्म मैले जेसुकै कुराहरू गरेँ, एकदम आश्चर्यजनक कुराहरू मात्रै गरेँ। म सुदूरपश्चिमाञ्चलमा सायद मलाई लाग्छ टिकापुर क्षेत्रबाट त पहिलो पटक नै गोर्खा दक्षिण बाहु पाउने मान्छे होला, पहिलो पटक नै राष्ट्रिय प्रतिभा पुरस्कार पाउने मान्छे होला। म चमत्कारै गर्छु। जनताको घर दैलोमा हात जोडेर भोट पाइन्छ? अघि पछि अन्त, अघि पछि काठमाडौँ, अघि पछि पजेरो, अघि पछि देश विदेश, अनि चाहिँ अहिले चाहिँ जनतालाई हात जोड्ने। म त दशौं वर्षदेखि त्यही टिकापुरको माटोमा जन्मे, त्यही टिकापुरको आँगनमा खेलेँ, त्यो वीरेन्द्र विद्या मन्दिरको जग खनेको छु मैले, टिकापुरको पार्कको फुलमा बाल्टिनबाट पानी बोकेर सिँचाइ गरेको छु मैले, टिकापुरको अस्पतालमा 2 दिन भए पनि हामीले बेगारी गरेका छौँ र म टिकापुरमै सञ्चार माध्यम खोलेर बसेको छु। मेरो क्षमताको कुरा के गर्नुहुन्छ र? टिकापुरको आकाशमा हेलिकप्टर कसले उडायो? टिकापुरमा हात्तीका लस्कर ल्याएर फुटबल कसले खेलायो? ठिक सम्पूर्ण टिकापुर विकास समितिको संस्थाको जग्गा बेचेर खाइहाले, तर एउटा संस्थापक स्वर्गीय खड्गबहादुर सिंहको शालिग राख्नलाई मरिमरि रोए। ठुलो विद्रोहका बावजुद, ठुलो राजनैतिक विद्रोहका बावजुद टिकापुरको चोकमा खडा गरेँ मैले। क्या गरेँ? जहिले पनि टिकापुरको विकासका लागि लडी खट्ने मान्छे होइन। तपाईँको अगाडि बजगाईजी लम्की र टिकापुरको बाटो भत्किया थियो। त्यो बाटो भत्किँदा असारको महिनामा बोराको बालुवा बोकेर त्यो बाटो बनाउने मान्छे म होइन। अस्ति टिकापुर खक्रोलाको बाटो बन्दाखेरि मलाई अख्तियारमा मुद्दा हालिदिए। म कैलाशेश्वर सामुदायिक वनको अध्यक्ष थिएँ। मैले माटो नदिएको भए यो बाटो बन्थ्यो? अख्तियारको मुद्दा मैले खेपेँ। अख्तियारको मुद्दा हाल्ने पनि त्यही मान्छेहरू हुन् अख्तियारमा मुद्दा हाल्ने। अनि अहिले बाटो बनेपछि मैले बनाएँ भन्ने, हामीले बनायौँ। टिकापुरको माटोको विकास, टिकापुरको माटोको सुरक्षा र टिकापुरको असली माटोको रङ र रस हामीभित्र बजगाईजी।
तपाईँले चुनावी प्रचार अभियानमा जानु पर्दैन?
पर्दैन।
तपाईँ बाहिर बसेर पनि चुनावमा जित्न सक्नुहुन्छ?
केही पनि पर्दैन। सम्पूर्ण मेरा मतदाताहरूलाई, सम्पूर्ण बुवा आमालाई थाहा छ, सम्पूर्ण काका काकी दाजु भाउजूलाई थाहा छ, यो एकदमै टिकापुरको विकास गर्ने हाम्रो छोरो हो, हाम्रो भतिजो हो, हाम्रो भाइ हो। यो टिकापुरमा नआए पनि हामीले यसलाई यो राज्यबाट निर्दोषित प्रमाणित गर्नका निमित्त, निर्दोष छ भन्नका निमित्त हामीले यसलाई भोट हाल्छौँ, छाप लगाउँछौँ भन्ने तिनको मनमनमा बस्या छ। र मलाई आशा छ, अपेक्षा छ, मैले कति सम्मान गरेका 60 वर्षभन्दा एक दिन पनि कटेका 60 वर्षभन्दा पछाडिका बुवा आमाहरूलाई मैले निःशुल्क रूपमा महोत्सव हेराएँ। अर्को महोत्सव हेर्दा 50 रुपियाँको टिकट काट्नु पर्थ्यो, होइन? मैले जेसुकै गरेँ सबका लागि, समर्पणका लागि गरेँ। त्यस कारणले मलाई थाहा छ, म उहाँहरूको मनमा बसेको छु, उहाँहरूको आत्मामा बसेको छु र उहाँहरूले मलाई चाहिँ नि जो मत दिएर अत्याधिक बहुमतले विजय गराउनुहुन्छ।
तपाईँ यसभन्दा पहिला पनि दुईपटक चुनाव लडिसकेका मान्छे हो, दुवैपटक तपाईँ पराजित हुनुभयो।
हो, पराजित।
तेस्रो पटक पनि पराजित भयो भने तपाईँको राजनीतिक यात्रामा प्रश्न चिन्ह लाग्छ, थाहा छ?
अरे बजगाईजी, माओवादीको लहर हुँदा 2064मा एक छापे लहर हुँदाखेरि एमाले र काङ्ग्रेसको 1500-1500 भोट आउँदाखेरि मेरो 1100 भोट आएको, बुझ्नुभयो? स्वतन्त्र उम्मेद्वारको हो। राजनीतिक तानाबाना खेलामा परेर म दोस्रो पटक चुनाव हारेँ, तर जनताले मलाई सम्मानित मत दिए, थाहा छ तपाईँलाई? र अहिले भन्नु पर्दैन। र चुनाव हार्दैमा राजनीतिक क्यारियर समाप्त हुँदैन। चुनाव हार्दैमा मैले पहिचानको मुद्दा छोड्ने होइन। चुनाव हार्दैमा मैले मेरा जनताको आवाजलाई बोल्न छोड्दिनँ। म त तिनैको आवाजलाई बुलन्दित गर्छु। मलाई राम्रोसँग थाहा छ, मन्दिर छुन नदिने परम्पराको सुरुवात कसले गर्यो बजगाईजी? र आज वर्षौंसम्म मान्छे कमैया बनेर को बस्यो? र टिकापुरको स्थानीय विकास, टिकापुरको सद्भाव र दाजुभाइ बीचको आपसी मेलका निमित्त म जहिले पनि खटिरहने मान्छे हुँ। उहाँहरूलाई राम्रोसँग थाहा छ, यो एकदम होनहार युवा हो, यसलाई हामीले पक्कै भोट दिएर जिताउँछौँ। भोटको बाक्सा हेर्नु होला अनि विचार गर्नु होला।
तपाईँलाई चुनाव जित्छु भन्ने पूर्ण विश्वास छ?
एकदम हाँसेर चुनाव जित्छु, हाँसेर चुनाव जित्छु।
अहिले जनता घर दैलोमा जानु भएको छ, त्यसरी त खुल्ला रूपमा तपाईँ जान पाउनु भएको छैन, तर पनि भेटघाटमा जानु भएको छ।
यी तपाईँले पुर्याइदिनु भएको छ मेरो आवाज। तपाईँ आउनुभयो, मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यी मेरा आवाज हुन्, यी मेरा बोली हुन्, यही बोलीले नै जनताले विश्वास गर्छन् मलाई। यही हो मेरो भोट माग्ने तरिका, यसैबाट मागे। मेरो चुनाव चिन्ह पनि भनिदिउँ, प्रसारण गर्न मिल्छ होइन?
भन्नुहोस् न चुनाव।
मेरो चुनाव चिन्ह छातामा जनताले अत्याधिक बहुमतले विजय गराउनेछन् मलाई। यही हो, तपाईँहरूले नै मेरो आवाज पुर्याइदिने हो, तपाईँहरूले नै मेरो चाहिँ जो भोट मागिदिने हो, तपाईँहरूले नै भनिदिने हो, ए रेशमजी यस्तो छ। तपाईँहरूलाई त थाहा होला नि त, पत्रकारलाई त फैसला गर्न आउँछ। अन्तर्वार्ता लिए पनि मन त छ नि तपाईँसँग। तपाईँले त यो कुराको चिरफार गरेर नै तपाईँ त अपरेसन नगर्दै हुनुहुन्छ। अपरेसन, डाक्टरले अपरेसन गर्नुको अर्थ बिरामीलाई मार्नु होइन।
जनताले कुरा सुनिरहेका छन्। त्यसो त यो बिचमा पनि तपाईँ जब टिकापुर घटनापछि बाहिर बस्नुभयो, यो जीवन कस्तो रह्यो खास?
धेरै पटक तपाईँले मलाई भेट्नुभयो, कहिले निकै टाढा खेतको गरामा तपाईँले अन्तर्वार्ता लिनुभयो, कहिले तपाईँको र मेरो दुइटैको बोली चर्को छ भनेर निकै ठुलो घना जङ्गलको बिचमा अन्तर्वार्ता लिनुभयो। आज पनि निकै ठुलो घना जङ्गलको बिचमा अन्तर्वार्ता लिँदै हुनुहुन्छ। अघि तपाईँले उद्घोष गरिरहँदा यो खरको बारीमा स्याट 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 आवाज आयो, मैले कतै चितुवा त आएन भनेर यसरी हेरेको, किनभने यस्तै यस्तै जमिनमा यस्तै झाडीमा चितुवाहरू लुकेका हुन्छन् होइन। अनि मैले हेरेँ भने तपाईँ आफै बुझ्नुहोस् मेरो जीवन कति कष्टकर छ, कति दुःख लाग्दो छ। म आज एक रात एउटा कहाँ सुत्छु, जे दिन्छ त्यही खान्छु, जति बेला दिन्छ त्यही स्वीकार्छु, भोलि अर्को रात सुत्छु। यसरी रात सुत्दा सुत्दा सुत्दै मैले 2.5 वर्ष बिताएँ। एकदम चिडिएर आहट हुँदा हुँदै मैले मेरो आफ्नो एउटा मोबाइलमा होइन, जब 14-15 वर्ष हजारको मोबाइलमा मैले मेरो पूर्ण किताब लेखेँ। यो पनि एउटा विश्वको उदाहरण हो। मैले त्यो मोबाइल लिलाममा राख्दैछु, यो अहिलेसम्म 2 लाख रुपियाँमा चढिसकेको छ र सायद लाग्छ 5 लाख 7 लाखसम्म चढ्यो भने त्यो पैसोले म चुनाव लड्छु। मेरो त्यही हो।
चिरफारले टिकापुर घटनाको चिरफार गर्यो भन्ने लागेको छ यहाँ बाहिर बसेर हेर्दा?
लागेको छ, मान्छेले बुझेका छन्, वास्तविक मर्म बुझेका छन्।
जुन कुरा तपाईँले कतिपय सञ्चार माध्यममा बोलेर दिनुभयो, जुन कुरा जनतामाझमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सन्देश पुर्याउनु भयो, किताब जनतामाझ गइसकेपछि केही क्लियर भयो जनताहरू?
एकदम क्लियर भयो। किताब भनेको एउटा बौद्धिक दस्तावेज हो रमेशजी। किताब भनेको कुनै पनि किताब भनेको किताब लेख्ने मान्छेले कहिले गलत लेख्दैन। किताब लेख्ने मान्छेले यो गलत लेखौँ भनेर किताब लेख्ने मान्छेको नियतमा पनि हुँदैन। यो किताब लेखकहरूलाई स्पष्ट थाहा छ। लेखकले चाहेर पनि गलत अक्षरको मसी सराउन सक्दैन कि। त्यस कारणले गर्दाखेरि किताब एउटा दस्तावेज हो, यो एउटा इतिहास हो। र टिकापुरको घटनामै एउटा विशेष गरेर घटनालाई नै फोकस गरेर लेखिएको यो एउटा किताब ऐतिहासिक दस्तावेज हो जस्तो मलाई लाग्छ। र जनताले जे बुझे, जनताले विगतमा पनि बुझेका थिए, वर्तमानमा पनि बुझेका थिए होइन। के गरौँ, चैतोमा आगो लागेपछि कहिलेकाहीँ सानातिना खरायोहरूको हत्या हुन्छ, त्यसै गरी हामीलाई पनि खरायो निरीह जनावर बनाइने एउटा प्रयत्न गरियो, त्यति मात्रै हो। अब जनताले बुझेका छन् र जनतालाई पनि थाहा छ, टिकापुरवासीलाई पनि थाहा छ कि रेशमजीलाई नल्याएसम्म यहाँ सामाजिक सद्भाव कायम हुन सक्दैन। तपाईँलाई भर्खर मात्रै म 2 दिनको उदाहरण बताउँ। अहिले टिकापुर उद्योग वाणिज्य सङ्घका साथीहरू ड्युटी गर्दै हुनुहुन्छ खापरौलामा। यस्तो अवस्था किन आयो? हाम्रा मान्छेहरू, हाम्रा जनताहरू 20 रुपियाँको एउटा चिनी किन्न, के अरे 1 किलो चिनी किन्न, 2-4वटा साबुन किन्न, अर्थात् भनौँ घरियासी सामान किन्न तिकुनिया जानुपर्ने स्थिति किन आयो? यो अवस्थाको सिर्जना कसरी भयो? सबैले बुझेका छन्। यो अवस्थाको सिर्जना टिकापुर घटनाबाटै भयो। थारूहरू पटक्कै टिकापुर बजारमा जान चाहन्नन्, तर त्यसो होइन। अब टिकापुर बजारलाई चमकन्न बनाउनुपर्छ। आउनुहोस्, थारू पहाडी हिजो जस्तै हाँसेर खुल्नुपर्छ, हिजो जस्तै मिलेर बस्नुपर्छ भन्ने भावनाले जनताले मलाई अत्यन्त बहुमतले जनमत दिएर जिताउँछन् भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँको भनाइमा चाहिँ थारू र पहाडी बिचमा जुन एक प्रकारको खाडल बनाइएको छ त्यो पूर्णलाई रेशम चौधरी आवश्यक छ भने हो?
आवश्यक छ। जनतामा त्यो खाडल बनाउनेहरू त तिनै त्यही छन्, स्पष्ट छन्, जनतालाई थाहा छ। उताबाट हामीलाई आरोप लगाउनेहरूको यी मान्छे खराब हुन्, समाजमा दारू खाने पनि यिनै हुन्, समाजमा दारू खाएर बाटो बाटोमा चिल्लाउने पनि यिनै हुन्, समाजमा अर्काको घर तोडफोड गर्ने पनि यिनै हुन् भन्ने कुरा जनताले चिनेका छन्। समाज मिलाउने मान्छेको जनताले चिनेका छन्, देशले चिनेका छ, राज्यले चिनेका छ, राष्ट्रले चिनेका छ। बजगाईजी,
तपाईँ सङ्गीतकार पनि, गीतकार पनि, कलाकार छँदैछ। नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँले ठुलो योगदान पनि दिनुभएको छ, यो जनतालाई, श्रोतालाई र दर्शकलाई थाहा छ। बाहिर रहँदा गीतहरू कोरिए, ती वेदनाका गीतहरू
कोरिया नि भने त कहिलेकाहीँ अलगै बस्ने होइन। अब कति कोरे तपाईँ, त्यही 50-60वटा कविताहरू त त्यही छन् बाहिर।
आजको यो अन्तर्वार्तामा कुनै छ त्यस्तो सम्झना ताकि दर्शकले हेरुन् या सुनुन्?
सबैले हामीलाई के भने त भन्दाखेरि थारूहरू नेपाली होइनन्, थारूहरू हत्यारा हुन् भन्ने किसिमको आवाज टिकापुर घटनापछिबाट सुनियो होइन। अनि मैले यसो सोचेँ, ओहो मेरो नागरिकता त नेपाली नै छ, म त नेपाली पो हुँ त होइन, मलाई त जबरजस्ती थारू पो भनिँदैछ त, म त थारूभित्रको नेपाली हुँ, पहिला नेपाली हुँ अनि मात्रै थारू हुँ। अनि त्यस कारणले गर्दाखेरि हामीलाई यो अभियोग किन लगाइरहिएको छ? अनि सङ्गीतकारले के गर्छ, हार्मोनियम छैन, हार्मोनियम चाहिँ टिकापुरको घटनामा आगो लगाइदिइहाले। सबैभन्दा दुःख मलाई त्यही लाग्यो। बडो महत्त्वपूर्ण दुईटा हार्मोनियम थिए मेरा, र त्यो एउटा हार्मोनियम त करिब करिब 2 लाख रुपियाँ पर्थ्यो, कसैसँग पनि त्यो नेपालको बिरलै सङ्गीतकारसँग होला। अनि मैले पनि लेखेँ, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ को हो नेपाली। अनि मलाई त्यो हामीलाई थारूहरूलाई नेपाली होइनौ भन्नेलाई सोध्न मन लाग्यो कि तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को छ नेपाली, को हो नेपाली।
घटनाक्रमलाई आउँदा टिकापुर घटनालाई फर्केर हेर्दा कतिपय तपाईँले चिरफारमा पनि आफ्ना कुराहरू राखिसक्नु भएको छ, कहीँ आफ्नो पनि गल्ती भयो यहाँनिर चाहिँ अलिक बढी नै भयो भन्ने अहिले पनि लागेको छ मनमा थोरै पनि?
न र पटक्कै छैन गल्ती। कहीँ यसो 2.5 वर्ष सपना देखेर पनि मैले गल्ती केलाउन सकेको छैन त बजगाईजी। मेरो गल्ती कहाँ छ? म त्यही रेशम चौधरी हुँ जो टिकापुरको आमसभामा उपेन्द्र यादव, राजेन्द्र महतो, अमरेश कुमार सिंह बसिरहँदा त्यो मञ्चमा मैले चाहिँ जो उपेन्द्र यादव र राजेन्द्र महतोलाई गाली गरेको छु। तपाईँहरू आएर यहाँ सामाजिक सद्भाव भड्काउने, यो हाम्रो टिकापुर सुन्ने लाखौँ छन्, हजारौँ छन्, भिडियो रेकर्ड छ छैन? अनि म त्यस्तो मान्छे ल है, तपाईँको चाहिँ जो सुरक्षाकर्मीको बैठकमा सशस्त्र प्रहरी गणमा बस्दाखेरि पनि मैले भनेको छु, जनता कसैको बसमा छैनन्, अब यी जनता मेरा बसमा छैनन्, म यसको नेतृत्वकर्ता होइन, जनता स्वयं नेतृत्वकर्ता हुन्। जनताले चित्त दुखेको छ, दुःख लागेको छ, आउँछन्। मैले त प्रष्ट आफ्नो छर्लङ्ग त स्पष्टै गरेको छु त। योभन्दा बेसी म के याचना गर्ने बजगाईजी? जहिले पनि निर्दोष छु, निर्दोष छु, निर्दोष छु भन्ने, अब छानबिन गरिदिनु पर्यो को दोषी को निर्दोषी, ए सधैँ याचना गरिराख्नु पनि राम्रो हुँदैन।
अबको तपाईँको विकल्प के हो?
चुनाव जित्ने, सदनमा आउने, टेबल ठर्काउने, मुलुकलाई भन्ने, है नेपालको 25वटा जिल्लामा बसोबास गर्ने थारूहरूको आफ्नो भौगोलिक सांस्कृतिक पहिचान छ र नेपालभित्र यो पहिचान स्थापित गर्नुपर्छ। यो पहिचान स्थापनाका निमित्त राज्यमा हाम्रो सुनिश्चित सहभागिता हुनुपर्छ। हामीलाई पिउन बनाउने काम मात्रै नगर, खरदार बनाउने, लेखपाल बनाउने, इन्सपेक्टर बनाउने, डिएसपी बनाउने, जर्नल बनाउने काम पनि गरौँ सबैजनाले मिलेर। र म केवल थारूको मात्रै लड्ने होइन, म सबैका लागि लड्ने हो। म पनि त्यही देउडा संस्कृतिको लागि लड्छु, देउडाको पहिचान पनि चाहियो। म खप्तड संस्कृतिको लागि लड्छु, पाटन संस्कृतिको लागि लड्छु। मलाई राम्रोसँग थाहा छ, जुम्लाको सिजा बारेमा, सिजामा गएर देउसी भैलोको गीत सङ्कलन गर्न जाने मान्छे म हुँ। यति यति पहिचानको माया नलागेको भए मलाई दुःख यसर्थ लाग्छ, पहिचान भन्ने बित्तिकै मान्छेलाई ज्वरो आउँछ कि। अनि देउडा खेला क्या हो त? पहिचान होइन? अछामीको फाँडो पहिचान होइन? कठैदैन, यो पहिचान होइन। हो, पहिचान तपाईँको पनि पहिचान, मेरो पनि पहिचान, सबैको पहिचान। तपाईँको दैलोमा म बसेर खान पाऊँ, मेरो दैलोमा तपाईँ बसेर खान पाउनुहोस्, दुवैजना मिल्यो भने त पहिचानको फुल मजाले फुलाउन सकिन्छ नि बजगाईजी, होइन र?
अब हामी अन्तिमतिर जाउँ। चुनाव जितेपछि टेबल ठोक्छु र पहिचानका लागि आवाज उठाउँछु र सबै समुदायलाई मिलाएर अघि बढ्छु भन्नुभएको छ।
हो,
कथम कथाचित चुनावमा पराजित भयो भने के गर्नुहुन्छ?
त्यो कुरै नगर्नुहोस्। सत्ता, शासक र सरकारले बाक्सा परिवर्तन गर्यो भने मात्रै यो सम्भव छ। र यो बेला बेलामा सरकारले यस्ता कामहरू पनि गर्छन्। सरकारले होइन, सत्तामा बसेका शासकहरूले यो काम गर्छन्। त्यो भोलि मलाई नगर्लान् पनि भन्न सकिन्न, तर जनमत मेरै पक्षमा छ।
यदि पराजित हुनुभयो भने विकल्प तयार पार्नु होला नि।
छोडिदिनुहोस् न, म पराजित हुँदै हुँदैन कि कहाँ पराजित हुन्छु? त्यसै पराजित हुन्छु। जनताको अधिकार लिएर लड्ने नायक पराजित हुन्छ? स्टालिन पराजित भए, चे गोभेरा पराजित भए, लियो पराजित भए, लुसुन पराजित भए, माओ पराजित भए, पराजित हुँदैन। बीपी पराजित भए, गणेशमान पराजित भए, यद्यपि गणेशमान प्रधानमन्त्री बनेनन्। चिन्ता नगर्नुहोस्, म पराजित हुन्न। जनताको नायक कहिले पराजित हुन्छ? त्यस्तो पनि कहाँ भन्न पाइन्छ र? चुनावमा 2-4 हजार मत, 200-400 मात्रै जनताको अभिमत हो। यो देशका सम्पूर्ण जनताको नेता बन्न सक्ने हैसियत राखेका मान्छे, म सम्पूर्णको नेता बन्न सक्ने क्षमता राखेका मान्छे, अनि त्यसै पराजित हुन्छ?
तपाईँले भन्नुभयो आफ्नो विचारमा कि जनताले यदि मलाई विजय गरायो भने त्यही नै मेरो कानुनबाट चाहिँ सफाई पाउनु पर्दैन, जनताले सफाई दिन्छन् भन्नुभएको छ।
यो
यदि जनताले सफाई दिएनन् भने हुन्छ के खास?
देशले मैले विजय प्राप्त गरेँ भने यो देशले लाज मानेर ससम्मानपूर्वक फुलमाला लगाइदिएर सिंहदरबारभित्र आउँछ।
यदि विजय हासिल गर्नु भएन भने?
विजय हासिल नगर्ने भन्ने कुरै छैन भने के सत्ता शासनको दुरुपयोग नगर्नुहोस्, बाँकी जोसुकै मैदानमा आउनुहोस्। कौन आएगा मैदानमा भन्नुहोस्, कसलाई कसलाई बोलाउने मैदानमा? यो देशका सम्पूर्ण ठुला पार्टीका अध्यक्षलाई हाम्रो मैदानमा बोलाउनुहोस्, जनताले क्या निर्णय गर्छन् हिसाब गरौँला। आउनुहोस्, टिकापुरमा चुनाव लड्ने हिम्मत छ? बोलाउनुहोस्, कसलाई बोलाउने, कुन पार्टीको अध्यक्षलाई बोलाउने, अनि कुरा गरौँला।
सबैसँग लड्न तपाईँ तयार हुनुहुन्छ?
एकदम हाँसेर लड्न तयार हुन्छु। लड्न तयार मात्रै होइन, विजय भएर देखाउँछु मैले।
अन्तिममा केही भन्नुहुन्छ?
तिता मिठा कुरा त भए नै, यद्यपि निर्वाचनमा उठेको नाताले फेरि पनि चुस्त दुरुस्त सुस्त एकदम शान्त मनस्थितिले एकपटक हाम्रो विगतको टिकापुरको परिकल्पना गरौँ। हाम्रो कैलाली जिल्ला किन विकसित हुन सक्दैन यो कुराको सुस्त मनन गरौँ र मलाई लाग्छ यो सबै कुराको मनन गरियो भने मनन योग्यको एउटा मात्रै उत्तर आउँछ। स्टेटमेन्ट रिजन एन्ड प्रुभड भन्छन्, त्यसको एउटा मात्रै प्रतिफल साध्य प्रमाणित यस अर्थले हुन्छ जब रेशम चौधरी चुनाव जित्छ। त्यसकारणले मलाई सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ टिकापुर घटनाका आरोपित सरकारले मुख्य योजनाकार भनिरहेको छ प्रहरीले, यद्यपि दोषी प्रमाणित गर्न सकेको छैन। फेरि पनि म अन्तिममा दोहोर्याउन चाहन्छु, यो देशमा चार चारवटा प्रधानमन्त्री फेरिए तर टिकापुर घटनामा दोषी को निर्दोष को यसको छानबिन अहिलेसम्म हुन सकिरहेको छैन। आज यसै विषयमा हामी कैलाली क्षेत्र नम्बर 1बाट राजपाबाट प्रतिनिधि सभाका उम्मेद्वार रेशमलाल चौधरीसँग कुराकानी गऱ्यौँ। बहस हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।